साथीहरू, एउटा कथा सुनाउँछु ल। एउटा जङ्गलमा एउटा पोखरी थियो। पोखरी छेउमा एउटा जामुनको रुख थियो। जामुनको रुखमा एउटा बाँदर बस्दथ्यो र पोखरीमा एउटा गोही। गोही र बाँदर बीचमा निकै घनिष्ठ मित्रता भएछ। बाँदरले पाकेका जामुन बेला बेला टिपेर गोहीलाई दिने गर्दथ्यो। गोहीले मिठो मानेर खाने गर्दथ्यो। एक दिन त्यो जामुन गोहीले आफ्नो श्रीमतीलाई लगेर खुवायो। श्रीमतीले मिठो मानेर खाइन्। गोहीको श्रीमतीको मनमा पाप पलायो। उसले भनिन् कि जामुन यति मिठो छ, यो जामुन खाने बाँदरको कलेजो कति मिठो होला, मलाई जसरी पनि त्यो बाँदरको कलेजो चाहियो। गोही अब लाचार थियो। श्रीमतीको जिद्दीको अगाडि उसको केही लागेन र उसले बाँदरलाई ल्याउने निर्णय गर्यो। ऊ गयो र बाँदरलाई फकाउन थाल्यो। आज जाउँ, भाउजूले निमन्त्रणा दिनुभएको छ, हाम्रै घरमा पार्टी खानुपर्छ, मस्ती गर्नुपर्छ। बाँदर पवित्र मनले दोस्ती गरेको, ऊ आफ्नो मित्रतामा कुनै पनि स्वार्थ बोकेको थिएन। बाँदर जान तयार भयो। गोहीले आफ्नो पिठ्यौमा राखेर बाँदरलाई आफ्नो घरतिर लान थाल्यो। जाँदा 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 पोखरीको बिचमा पुगेको बेला गोहीले भन्यो कि अब के झुट बोल्नु, साँचो भनिदिन्छु, मर्नुभन्दा अगाडि बाँदरलाई साँचो कुरा भनिदिन्छु। उसले भन्यो कि कुरो यस्तो हो, मेरो घरमा पार्टी छैन, मेरो श्रीमतीले तिम्रो कलेजो खाने भनेको भएर मैले तिमीलाई छल गरेर आफ्नो घर लिन लागेको। बाँदर अचम्ममा पर्यो, डरायो पनि र बाँदरले एउटा जुक्ति लगायो। ए गोही दाजु, ठिकै छ त, यो कुरा अघि नै भनेको भए हुने, म त बिर्सिछु नि, मैले आफ्नो कलेजो रुखैमा छोडेर आएँ, तपाईँले अघि नै भन्नुभएको भए म साथैमा बोकेर आउँथेँ, आफ्नो साथीको लागि म यति पनि गर्न सक्दिनँ भनेर भन्यो। गोहीले पनि पत्यायो। उसले भन्यो, ठिकै छ नि त, त्यसो भए जाउँ, गएर तिम्रो कलेजो लिएर आउँ त। बाँदर पनि मक्ख पर्दै गोहीलाई फकाएर आफ्नो रुखतिर फिर्ता लिएर गयो। जब रुखनिर पुगे, बाँदर उफ्रिएर रुखमा चढ्यो र उसले भन्यो कि गोही त गद्दार, मैले त पवित्र मनले दोस्ती गरेको थिएँ, तर तिमीले छलकपट गरेर मेरै ज्यान लिन आँट्यौ। मैले पनि तिमीमाथि छल गरेको, मेरो कलेजो मैसँग छ, रुखमा पनि राखिन्छ? जाऊ धोकेबाज, तिमीसँग आजदेखि मेरो दोस्ती टुट्यो। साथीहरू, जिन्दगीमा हामीसँग पनि क्षण क्षणमा यस्तै धोकेबाज साथीहरू भेटिने गर्दछन्। जोगिन सकिएन भने हामी पनि जिन्दगीमा दुःख पाउँछौँ।